तपाईँका गीतहरू मै पनि एमाले सै पनि एमाले पक्कै पनि भित्र आयो होला। अब अहिले यतिखेर एमालेको चर्चा किन भइरहेको छ भने प्रकाश सपुतले अगाडि हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसा गर्दाखेरि उहाँलाई एकदमै यति खेदो खनियो कि उहाँको फिल्मै चल्न दिन हुन्न भन्ने पनि स्वयं कमेन्ट आउन थाले। अब तपाईँ पनि यो गीत गाइरहँदाखेरि कहीँ कहीँ आउँछ, तपाईँ पनि एमालेकै हो, एमाले नै हो, एमालेको भक्तदेखि दुनियाँ भन्न थाल्छन् होइन। यहाँबाट तपाईँ अब मुक्ति भइसक्नुभयो कि अथवा पचाउन थाल्नुभयो कि? किनकि प्रकाशजीलाई त पचाउन अलिक गाह्रो पऱ्यो।
होइन, यस्तो छ, अब यो कहिलेकाहीँ के हुन्छ भने समय कता गइराखेको छ भन्ने कुरालाई ख्याल गर्न सकिँदैन हामी कलाकारले। हामी कलाकारहरू दिमागले होइन, हामी मनले बोल्छौँ, मनले चल्छौँ। हामी त्यस्तो धेरै हाम्रो स्वार्थहरू पनि त्यति धेरै हुँदैन। हामीलाई चाहिँ हाम्रो एउटै स्वार्थ हुन्छ, हाम्रो गीतहरू दर्शकले श्रोताले सुन्दै हुन्थ्यो, हाम्रो चाहिँ सिर्जनाहरूलाई चाहिँ माया गर्दै हुन्थ्यो भन्ने स्वार्थ हुन्छ। त्यही स्वार्थ मात्रै हुन्छ, अरू स्वार्थ हुँदैन। दिमागले बोल्ने भएको भए त विचार गरिन्थ्यो होला। कहिलेकाहीँ हाम्रो दिमाग हामी मनले बोलिन्छ, मनले चलिन्छ। अब अहिलेसम्म मनले चलिराखेको छ, त्यसो हुनाले कहीँ कतै कमी कमजोरी हुनसक्छ। तर यति मात्रै हो कि कसैको आलोचना गर्नु स्वाभाविक हो, मेरो पनि गर्नुपर्छ, पृथ्वीको, शङ्कर ज्वाइँ साहब, प्रकाश सपुत सबैको गर्नुपर्छ आलोचना। तर चाहिँ अति आलोचना चाहिँ कुन हदसम्म गर्ने भन्ने चाहिँ सोच्नुपर्छ दर्शकले पनि, अब अर्थात् हामी सामाजिक सञ्जाल प्रयोगकर्ताले पनि कतिसम्म गर्ने, कुन हदसम्म जाने भन्ने चाहिँ सोच्नुपर्छ भन्ने लाग्छ मलाई। अब मलाई त आजकल स्वाभाविकै लाग्छ। अब गाली गर्नुहुन्छ, पहिला पहिला चित्त दुख्थ्यो, आजकल हाँस्छु, यस्तै रहेछ संसार भन्ने बुझिसकेपछि त्यस्तो खासै लाग्दैन।
हुन त तपाईँलाई पनि बारम्बार भन्नुहुन्छ, अहिले मात्रै होइन, म अन्य पार्टीको पनि गीत गाइरहेको छु।
होइन, त्यो यस्तो कि अब भनौँ न, प्रकाश भाइकै कुरा गर्ने हो भने उहाँले अरू नेतालाई पनि त राम्रो भन्नुभएको छ होइन, तर कहिलेकाहीँ त्यस्तो परिदिन्छ। अब मैले नै कुरा गर्नु छ भने म अरू विभिन्न पार्टीका गीतहरू मैले गाएको छु, तर त्यही सही पनि एमाले भने चल्दियो कि, चलिसकेपछि चर्चा भयो, चर्चा भएपछि त्यही गीतको कारणले गर्दा अब कतिको दाइले हार्नुभयो, कतिको काकाले हार्नुभयो, अब कतिको भिनाजुले हार्नुभयो होला। चुनाव हारेपछि चुनाव हार्दाको पीडा जस्तो डेन्जर पीडा अरू केही हुँदैन, उहाँलाई श्रद्धा थाहा हुन्छ। उहाँले होइन, चुनाव हार्दाखेरिको पीडा साह्रै बढी हुन्छ, त्यसले गर्दाखेरि पनि मलाई गाली गरेको होला भन्ने लाग्छ। तर म माफी चाहन्छु, म गीत गाउने गायक हो, गीत गाएको हो होइन। अब भोलिका दिनहरूमा पनि अब विभिन्न गीतहरू अब कहिलेकाहीँ गाइदिनु पनि पर्छ, परिस्थिति त्यस्तो पर्छ, यसलाई यति ठुलो रूपमा नल्याउँ भन्छु म चाहिँ।
अब अहिले यो कुरा आइरहँदाखेरि अब सरकारको आलोचना यति भएको छ, बालेन शाहले पनि स्पष्टै लेखेका छन् होइन। अब सरकार भन्नु चाहिँ प्रधानमन्त्रीकै कुराकानीमा, अब त्यति मात्र होइन, यता कुलमान घिसिङलाई निकाल्यो भनेर केपी ओलीले नै गाली खाइरहेका छन्। जो अपडेट कतिको हेर्नुहुन्छ एउटा कलाकार भएको हिसाबले गर्दा?
होइन, त्यो त देखि सामाजिक सञ्जालमा म पनि छु, अलिअलि हेर्छु, त्यो त जानकारी हुन्छ।
र अब लोड सेडिङ मुक्त गराउने कुलमान घिसिङलाई निकालिरहँदा एउटा राष्ट्रिय कलाकार भएको हिसाबमा केही भन्न चाहनुहुन्छ यो विषय?
यस्तो छ, तपाईँले मलाई सरकारकै प्रवक्ता जस्तो गरी चाहिँ नसोध्नुहोस् होइन। एउटा कलाकारको रूपबाट हेर्दाखेरि चाहिँ सबैको भूमिका छ। अब कुलमान घिसिङ एउटा राम्रो नेपालको एउटा राम्रो कर्मचारी हो, सब उहाँले चाहिँ आफूलाई प्रमाणित पनि गर्नुभएको छ। त्यस्तो कर्मचारीको अब 4 महिना मात्रै बाँकी हुँदाखेरि उहाँलाई पुरा कार्यकाल गर्न दिएको भएदेखि राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
ओके प्रीतिजी, अहिले चाहिँ यो नेताको प्रशंसा गर्न अथवा कहीँ लेख्न, कहीँ नेताको छेउमा फोटो खिच्न कतिको डर लाग्छ तपाईँलाई? अहिले त अलिक देखिया छैन।
मलाई भाल नै
दाइले भने जस्तै हो, मलाई न के फरक न के फरक भने जस्तो, मलाई त्यस्तै हो, दाइले भन्नुभयो जस्तै हो। कुलमान घिसिङको बारेमा चाहिँ उहाँको लागि, उहाँको बारेमा गीत पनि गाएको थिएँ मैले, हो यस्तो छोरो त मोरो त थुप्रै पाइएछ, कुलमान घिसिङ जस्तो छोरो त्यसलाई चाहिएछ भनेर, किन उहाँले राम्रो काम गर्दै गर्दाखेरि उहाँको सपोर्टमा गीत पनि गाएको थिएँ। जस धेरै राजनीति त बुझिँदैन, तर देखिने गरी कसैले राम्रो गरिरहेको थियो भनेर चाहिँ मनले चाहिँ सपोर्ट चाहिँ गर्दो रहेछ।
ओके, शङ्कर सरले बुझ्न पाउनु भएको छैन? ओढ्ने मात्रै बढी भइरहेछ तपाईँको, आउने जाने हुन्छ।
होइन, मैले जानकारी त पाइरहेको छु सबै चिजहरू। कुलमान घिसिङज्यूलाई हामी मनदेखि नै श्रद्धा गर्छौँ, साँच्चै नै राम्रो मान्छे हुनुहुन्छ। उहाँको बारेमा कुनै त्यस्तो गलत धारणा छँदै छैन। उहाँलाई यो कार्यकाल राम्रोसँग कम्प्लिट गर्न दिएको भए उहाँको एउटा मनले पनि ए म राम्रोसँग यहाँबाट बिदाई भएँ भन्ने हुन्थ्यो होला। राम्रोसँग सबै जनताहरूले नै माला लाएर बिदाई गर्थ्यो होला, त्यहाँको कर्मचारीले बिदाई गर्थ्यो होला होइन। तर अचानक निकाल्दा उहाँको मन साह्रै रोयो होला जस्तो लाग्छ। मैले यत्रो काम गर्दा पनि जस पाइनँ होइन। अरू काम गर्ने मान्छेहरूलाई पनि त्यो एउटा खालको मनमा चाहिँ जति राम्रो काम गर्दा नि यो देशमा मूल्याङ्कन हुन्न रहेछ भन्ने खालको सोच आउला भन्ने मलाई त्यस्तो चिन्ता चाहिँ लाग्छ।
हो, एकदम एकदम सही कुरा हो उहाँले
कुलमान घिसिङजी
ओके, अब कमेडी दरबारमा थियौँ। यो एपिसोड त केही समयपछि आउँछ होला, निकै रमाइलो भएको छ। कतिले भन्दै थिए अहिलेसम्मकै रमाइलो एपिसोड पनि भन्ने धेरैले भने होइन, होइन हुन पनि सक्छ, किनकि त्यति धेरै
ठिक्क पारिदिएको हामीलाई।
सबैलाई त्यही ढालेको होला अरे कि
रमाइलो गर्नुभएको छ। त्यहाँ दोहोरी पनि खेलेका छौँ, त्यस कारणले हामी हेर्नुपर्छ
यो एपिसोड चाहिँ मलाई लाग्छ, म चाहिँ रेगुलर हेर्ने मान्छे है, कमेडी दरबार रेगुलर हेरिराख्ने मान्छे भएको कारण मलाई के लाग्छ भने यो एपिसोड चाहिँ दुईवटा हुनुपर्ने क्या दाइ। एक चाहिँ दोहोरी नै दोहोरीमा मात्रै सटाएर हान्ने एक अर्कालाई होइन, दोहोरी नै दोहोरीमै पुरै कमेडी जति दोहोरीमै, एक चाहिँ भलाकुसारी छँदैछ पर्फर्मेन्स एक
ठिक हो भन्न खोजेँ, तिमीलाई अझै धित मरेन भन्न खोजे हो।
दुईवटा एपिसोड हुनुपर्ने
साँच्चै नै मरेन त्यो त।
होइन।
हो।
हामी फेरि पनि अर्को पटक बस्न नि सक्छौँ होइन, किनकि एकचोटि आएपछि अर्कोचोटि आउनै नपाउने होइन, हुनसक्छ।
भाग दुईमा पनि हाम्रो डिमान्ड हुनसक्छ।
होइन, नसोचेको तरिकाले इभन त्यहाँको अब भाइहरूले सिडी विजय भाइ होइन, उहाँहरूले पनि खतरा खतरा दोहोरीहरू टुकाहरू हानिराख्ने होइन, यताबाट पनि त्यस्तै हुन त घोकेर आएको हो कि केटाहरूले।
बद्री पङ्गेनीलाई चाहिँ यहाँको लेडिजहरूमा मिस पबी एकदम मनपर्छ अरे हो तपाईँलाई?
होइन होइन, सबै मनपर्छ नि। हाम्रो सुजिता बहिनी पनि राम्रो, त्यो सुजिताको त त्यो पोडकास्ट चलाउँछ उसले होइन, उसको उसले इन्टरभ्यू लिने शैलीहरू मलाई एकदम गजब लाग्छ, अरूभन्दा एक्स्ट्रा छ के, मलाई मनपर्छ। म मिस बबी त अब चिनिराखेको त्यो हिसाबले हो। अब हामी कलाकारहरू रमाइलो त्यहाँ अब रमाइलोको लागि रमाइलो मात्रै गरे हो। हजुरले सिरियस लिनुभयो कि क्या हो?
होइन, मैले रमाइलोकै लागि सोधेको।
ए अब त्यही त, त्यस्तै हो भने त अब मलाई त अब एलिना खनाल पनि त मनपर्छ नि।
एनिवे, को हो भन्ने हुनसक्छ, उसलाई पनि चिनिन मन छ दाइ भन्दै thank you so much यो समयका लागि। र यसै गरी फेरि फेरि पनि फोन आउँदाखेरि समय दिनु होला, समय मिलाइदिनु होला यो कमेडी दरबारका लागि।
समय तर यति धेरै धेरै समय चाहिँ अब हुँदैन है।
ल एलिना
आज हामी 2 बजीबाट हो नि यहाँ,
भोकै छ भने भोकै छ।
त्यो हामी तिनजनाको एउटा फोटो
2 बजीबाट अहिलेसम्म
यसो
पिटी बनाउनु
हस्, thank you so much, thank you.
Elina यसो गर न, तिमीले एउटा टक्क भिडियो यो पनि आउने गरी सर र हामी तिनजनाको।
सबैको यो।
भिडियो।